डियर स्टुडेन्ट्स, नमस्कार। नेपाल म्याथमेटिक्समा हजुरहरूलाई चाहिँ स्वागत छ। डियर स्टुडेन्ट्स, यो मनी एक्सचेन्जको सेकेन्ड भिडियो हो। डियर स्टुडेन्ट्स, एकचोटि सबभन्दा पहिला यो करेन्सीहरूलाई राम्रोसँग हेर्नुहोला। यो हाम्रो चाहिँ करेन्सीहरू हो। यो चाहिँ विभिन्न देशका विभिन्न करेन्सीहरू रहेको छ। डियर स्टुडेन्ट्स, करेन्सीहरू यस्तो हुन्छ। यदि हेर्नुभयो होला ठिकै छ, यदि हेर्नुभएको छैन भने हेर्नुहोला राम्रोसँग। यो हाम्रो के हो भने विभिन्न देशका करेन्सीहरू हो। हाम्रो देशको करेन्सी भनेको यो हुन्छ है त। अब यो करेन्सीहरूको के हुन्छ भने रेट फिक्स गरेर हामी के हुन्छ भने हामी आफ्नो देशको डोमेस्टिक करेन्सीमा के गर्छौँ भने कन्भर्ट गरेर हामी चाहिँ आरएस रिसिभ गर्छौँ। यो हामी चाहिँ योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ कन्भर्ट चाहिँ पढिसकेका छौँ। डियर स्टुडेन्ट्स, हामी दुईवटा बारेमा चाहिँ export goods and import गुडको बारेमा चाहिँ हामीले डिस्कस गरिरहेको थियौँ कि डियर स्टुडेन्ट्स, यो मनी एक्सचेन्जमा कि त यो export goods and import गुड्समा केही इफेक्ट पार्छ त? पार्छ डियर स्टुडेन्ट्स, एकदम 100% पार्छ। जब हामी चाहिँ स्टडी गर्छौँ यसको र हामी जब यससँग सम्बन्धित क्वेसन जब हामी सोल्भ गर्छौँ भने हामी एकदमै क्लियर बुझ्छौँ कि चाहिँ जब कुनै पनि करेन्सीको rate job up and down, increase or decrease हुन्छ, रेज एन्ड फल्स हुन्छ, तब के हुन्छ भने यसको एक्सपोर्ट र के हुन्छ भने इम्पोर्टमा इफेक्ट पारिरहेको हुन्छ। यो कुरा एकदमै के छ भने सत्य कुरा हो र एकदमै यो मनी एक्सचेन्ज भनेको यस बेसमा नै हुन्छ। डियर स्टुडेन्ट्स, यो मनी एक्सचेन्जमा हामीले चाहिँ जुन क्वेसनलाई सोल्भ गर्छौँ त्यो हामी दुई मेथडमा गर्छौँ। मेथड सोलुसन, जब हामी यससँग सम्बन्धित जब क्वेसन हामी सोल्भ गर्छौँ भने दुई मेथडमा सोल्भ गर्छौँ। मेथड नम्बर वानमा हुन्छ युनिटरी मेथडमा, एउटा युनिटरी मेथड एप्लाई गर्छौँ र सेकेन्डमा चाहिँ हामी चेन्ज रुलको चाहिँ प्रोसेस एप्लाई गर्छौँ। यो हाम्रो के हो त? मेथड हो। युनिटरी मेथडमा एक एक गरेर हामी चाहिँ के गर्छौँ भने हामी चेन्ज गर्छौँ र चेन्ज रुलमा के हुन्छ भने चेन्ज जुन टर्म हामीले लेफ्ट वा राइटमा लेखिसकेका छौँ त्यो टर्म फेरि त्यस्तै यदि टर्म आएको छ भने, यदि लेफ्टमा योभन्दा अगाडि लेफ्टमा लेखेको छ भने त्यसले फेरि लेफ्टमा हामीले लेख्न मिल्दैन। त्यो टर्मलाई हामी के गर्छौँ भने राइट साइडमा नै लेख्छौँ। जस्तै रुपिज नै छ, लेफ्टमा पनि लेख्यो फेरि रुपिज आयो, त्यसलाई के गर्नु पऱ्यो भने राइट साइडमा देखाउनु पऱ्यो। यदि अब डलर छ, डलर यता लेखिसकेपछि फेरि डलरलाई के गर्नुपर्छ, अर्को डलर आएछ भने त्यसलाई लेफ्ट राइट साइडमा देखाउनुपर्छ। लेफ्ट साइडमा रिपिटेड नम्बर हुनु भएन वा कुनै पनि साइडमा रिपिटेड टर्म हुनु भएन भने यो कुरा हामीले चाहिँ के हुन्छ भने चेन रुल्सले हामीले क्लियर गर्छ। डियर स्टुडेन्ट्स, एक्सर्साइज पढ्नुभन्दा अगाडि म डियर स्टुडेन्ट्स अझ केही कुराको म जानकारी दिन के चाहन्छु भने डियर स्टुडेन्ट्स, विशेष गरेर यो हाम्रो के हुन्छ भने ब्याङ्किङसँग सम्बन्धित कुरा हुन्छ र कमर्सियल जुन स्टुडेन्टहरू हुन्छ भने त्यो कुरा यो कुरालाई मनी एक्सचेन्जलाई विशेष गरी उहाँहरू बुझ्नुहुन्छ र विशेष गरेर यो एक्सर्साइज नै मनी एक्सचेन्ज एक्सर्साइज हुन्छ भने कमर्स जुन सिलेबस छ भने त्यसमा के छ भने यो राखिएको हुन्छ। र डियर स्टुडेन्ट्स, यो मनी एक्सचेन्जलाई हामी इन्ट्रेस्टमा पनि पढ्छौँ र कम्पाउन्ड इन्ट्रेस्टमा पनि हामी पढिरहेको छौँ, सिम्पल इन्ट्रेस्टमा पनि पढ्छौँ। यस्तो गरेर विभिन्न तरिका हाम्रो जुन म्याथमेटिक्स च्याप्टरहरू हुन्छ भने यो मनी एक्सचेन्ज लास्टमा दिएको हुन्छ। र लास्टमा दिएको हुन्छ भने त्यो डलरमा भनेको त्यही कुरा भनेको छ कि कुनै पनि निचोड निकाल्यो, इन्ट्रेस्ट नै निकाल्यो, तर डलरमा भनेको कुनै पनि देशसँग त्यो कम्पेयर गरेर डलरमा त्यसको कति इन्ट्रेस्ट हुन्छ भने कति इन्ट्रेस्ट हुँदो रहेको छ भने त्यो कुरा थाहा गर्नको लागि के हुन्छ भने यो मनी एक्सचेन्ज राखिएको छ। डियर स्टुडेन्ट्स, मनी एक्सचेन्जमा हामीले के हुन्छ भने दुईवटा कुरा एकदमै बुझ्न एकदमै मोस्ट इम्पोर्टेन्ट छ। दुईवटा कुरा के हो भने एउटा डिभ्यालुएसन, एउटा डिभ्यालुएसन र अर्को चाहिँ हामी रिभ्यालुएसनको बारेमा हामी चाहिँ पढ्छौँ। त अहिले चाहिँ हामी डिभ्यालुएसनको बारेमा हामी चाहिँ पढिरहेछौँ। डिभ्यालुएसन भनेको कमी आउनु। डिभ्यालुएसन भनेको के हुन्छ भने कुनै पनि करेन्सीमा कमी आउनु हो। जस्तै कि डियर स्टुडेन्ट्स, यसलाई डिफाइन गर्दाखेरि when the price of foreign money, foreign exchange rise due to government in intervention। यदि गभर्मेन्टको माध्यमबाट, के को माध्यमबाट डियर स्टुडेन्ट्स, गभर्मेन्टको माध्यमबाट जब कुनै पनि फरेन एक्सचेन्ज राइज हुन्छ, उसको फरेन कन्ट्रीको जुन छ भने फरेन करेन्सी जुन हुन्छ भने त्यसमा केही राइज हुन्छ, त्यो राइज भएको गभर्मेन्टको माध्यमबाट जब राइज हुन्छ भने त्यसलाई हामी के भन्छौँ भने डिभ्यालुएसन भन्छौँ। र डिभ्यालुएसन भनेको तय गर्ने काम कसले गरेको हुन्छ भने गभर्मेन्टले मात्र यो काम गर्छ। हामी चाहिँ यो मार्केट फोर्सले काम गर्दैन। मार्केट फोर्सले मात्र डिप्रिसिएसनको काम गर्छ। डिभ्यालुएसन काम गर्ने भनेको कसको माध्यमबाट हुन्छ भने यो गभर्मेन्टको माध्यमबाट हुन्छ। गभर्मेन्टले के गर्छ भने कुनै पनि करेन्सीको रेटलाई फिक्स गर्ने काम कसले गरेको हुन्छ भने गभर्मेन्टले गरेको हुन्छ। डियर स्टुडेन्ट्स, यसलाई हामी बुझिरहेका छौँ कि डिभ्यालुएसन हामी पढिरहेका छौँ। डिभ्यालुएसनमा सपोज मानौँ कि $1 is equal to कति छ भने एनपिआर हाम्रो कति छ भने ल यहाँ हामीले मानिदियौँ भने 50 रुपिस। अब $1 is equal to NPR हामीले मानिदियो भने 70 रुपिस। डियर स्टुडेन्ट्स, यहाँ हामी के देखिरहेछौँ भने कि जुन डलर हामीले 50 रुपियाँमा किनिरहेको थियौँ, एउटा डलर जुन 50 रुपियाँमा हामी एउटा जुन डलर किनिरहेको थियौँ, त्यही डलर एउटा किन्नको लागि अब हामी कति रुपियाँ तिर्नु परिरहेछ भने 75 रुपिस हामीले तिर्नु परिरहेको छ। यसको अर्थ के हो भने हाम्रो करेन्सीको रेट जुन छ भने भ्यालु जुन छ भने त्यो बढेको छ। किनभने पहिला हाम्रो त्यही एउटा डलर किन्नको लागि हामीले कति तिर्ने गरिरहेको थियौँ भने 50 रुपियाँ मात्र तिरिरहेको थियौँ। तर अहिले आएर के गयो भने हाम्रो त्यो यो 75 रुपिस भनेको 50को ठाउँमा हामीले कति रुपियाँ 75 रुपियाँ हामीले के गरिरहेको छौँ भने त्यही एउटा डलर किन्नको लागि हामी तिरिरहेको छौँ। भनेको के छ भने यहाँ हाम्रो पहिला हामी चाहिँ 50 रुपियाँ तिर्ने गरिरहेको छौँ, अहिले हामी त्यसलाई के तिर्नको लागि कतिमा 75 रुपिस हामी तिरिरहेको छौँ भने डियर स्टुडेन्ट्स, हाम्रो करेन्सीको भाव जुन छ भने यहाँ के छ भने इन्क्रिज राइज भएको छ। अब यो जब हाम्रो यस्तो जब कन्डिसन आउँछ, यस्तो कन्डिसनलाई नै हामी के भन्छ डिभ्यालुएसन भन्छौँ। डियर स्टुडेन्ट्स, यस्तो कन्डिसनलाई हामी के भन्छ त डिभ्यालुएसन भन्छौँ। यानि कि पहिला 50 रुपियाँमा एउटा डलर हामी जुन किनिरहेको छौँ त्यही डलर अहिले किन्नको लागि हामीले कति रुपियाँ तिर्नुपर्छ भने 75 रुपियाँ तिर्नुपर्छ। यानि कि हाम्रो पैसाको भ्यालु के भयो भने यहाँ बढेको छ। अब पैसाको बढी भ्यालु बढेको छ भने के हुन्छ भने एक्सपोर्ट के हुन्छ भने इन्क्रिज हुन्छ, एक्सपोर्ट इन्क्रिज हुन्छ र चाहिँ इम्पोर्ट जुन हुन्छ भने के हुन्छ भने इम्पोर्ट के हुन्छ डिक्रिज हुन्छ। अब यसलाई इक्जाम्पलले हामीले बुझ्छौँ। इक्जाम्पल अझ हामीले क्लियर इक्जाम्पलले हामी क्लियर गर्छौँ। इक्जाम्पलले हामी के क्लियर गर्छौँ भने जस्तै कि $1 is equal to मानौँ कि $1 is equal to RS कति छ भने 50 रुपियाँ छ र यो 50 र एउटा चेयरको मूल्य हामीसँग 25 रुपियाँ रहेको छ। एउटा चेयरको मूल्य कति रुपियाँ रहेको छ भने 25 रुपियाँ रहेको छ र एउटा $1 is equal to कति हुन्छ भने 50 रुपियाँ रहेको छ। भनेको यो पैसाले भनेको उसले कतिवटा चेयर किन्छ भने 2 चेयर किन्छ। कतिवटा चेयर किन्यो भने दुईवटा चेयर किन्छ। अब यसैलाई 1 Equal to RS 70 जब 5 छ भने डियर स्टुडेन्ट्स, यसमा उसले कतिवटा चेयर किन्छ भने 25 रुपियाँ पर चेयरको रेट कति छ? 25 रुपियाँ छ भने यहाँ तिनवटा किन्छ। डियर स्टुडेन्ट्स, जब हाम्रो यहाँ पैसा 50 रुपियाँ इक्वल टु $1 थियो भने उसले जम्मा दुईवटा चेयर किनिरहेको थियो। अहिले के छ भने उसले एउटै डलरमा यो भनेको ओल्ड भयो, यो भनेको न्यू प्राइस यो भयो, न्यू रेट यो भयो, यो पुरानो चाहिँ रेट भयो। अब चाहिँ अहिले आएर उसले चाहिँ 75मा एउटा डलर पुगिरहेको छ भने त यो भनेको उसले एउटै डलरमा पहिला दुईवटा सामान हाम्रो देशबाट त्यो देशमा दुईवटा सामान मात्र गइरहेको थियो। अहिले जुन छ भने आएर हाम्रो देशबाट कतिवटा सामान गइरहेको छ भने तिनवटा सामान गइरहेको छ भने यानि कि गुड्स जुन छ भने त्यो गुड्स जुन छ भने गुड एक्सपोर्ट भइरहेको छ। त गुडमा के हुन्छ भने एक्सपोर्टमा के हुन्छ भने हाम्रो इन्क्रिज भइरहेको छ, मोर भइरहेको छ, हाम्रो बढी सामान बिक्री भइरहेको छ। र त्यही के हुन्छ भने इम्पोर्टमा के हुन्छ भने उसको सामान के हुन्छ भने इम्पोर्ट भनेको के भन्छ लेस भइरहेछ। उसले के हुन्छ भने इम्पोर्टमा के भन्छ लेस भइरहेछ। हामी चाहिँ के छ भने बढीभन्दा बढी सामान हामी अर्को देशमा दिइरहेका छौँ र अरू देशबाट चाहिँ के गरिरहेको छ भने त्यो सामान हामी कम लिइरहेका छौँ। भनेको एउटा यो चेयरको इक्जाम्पल थियो डियर स्टुडेन्ट्स। फेरि म एकचोटि के भन्न चाहन्छु भने कि 50 रुपियाँ पहिला हामी एउटा डलर किन्नको लागि 50 रुपियाँ दिइरहेछौँ। अहिले आएर ती एउटै डलर किन्नको लागि हामीले 70 रुपियाँ तिरिरहेछौँ भने के छ भने उसको अपेक्षा 75को अपेक्षा भनेको $1 नै भइरहेको छ भने हामीले चाहिँ अब यो अवस्थामा यदि यस्तो कन्डिसन छ भने हामीले के गर्छौँ भने डिभ्यालुएसन हुन्छ। हाम्रो भ्यालु के हुन्छ भने हाम्रो करेन्सीमा के हुन्छ भने डिभ्यालुएसन हुन्छ, भनेको कमी आउँछ। र कमी आयो भने के हुन्छ भने हाम्रो सरी यहाँ हाम्रो पैसा के भयो भने त बढेछ। अनि पैसाको भ्यालु जब बढ्छ भने हाम्रो के हुन्छ भने सामान जुन हुन्छ भने गुड्स जुन हाम्रो के हुन्छ बढी एक्सपोर्ट भयो र इम्पोर्ट हाम्रो के भयो भन्दा लेस भयो। हामी बढी सामान के गर्यो भने एक्सपोर्ट गर्यो र थोरै सामान हामी के गर्यो त इम्पोर्ट गर्यो भने डियर स्टुडेन्ट्स, यसरी चाहिँ हामीले यसलाई बुझ्नु पर्यो कि जुन हामीले 50 रुपियाँमा जुन एउटा डलर किनिरहेछौँ भने त्यही एउटा डलर किन्नको लागि अब हामीले 75 रुपिस दिनु परिरहेको छ भन्ने यसको अर्थ के हो भन्ने कि हामीले चाहिँ हाम्रो पैसाको भ्यालु के छ भने बढेछ। एउटै डलर किन्नुले 50 रुपियाँ तिर्नुपर्छ, अहिले एउटै डलर किन्नुले 75 रुपियाँ तिरिरहेछ। भनेको के छ भने यहाँ लागिरहेको हुन्छ भने यसै कम्पेयर गर्दाखेरि ए यहाँ 50 छ यहाँ 75 छ होइन डियर स्टुडेन्ट्स, त्यसरी नसोचौँ होला। जस्ट यहाँ अलिकति रिभर्स जान्छ, उल्टो रहन्छ के कि हामीले 50 रुपियाँमा एउटा डलर किनिरहेको थियौँ, 50 रुपियाँमा डलर एउटा डलर 50 रुपियाँको थियो, अहिले चाहिँ एउटै डलरको 75को। यहाँ भनेको पैसाको हाम्रो भ्यालु बढेछ अनि पैसाको भ्यालु भएर छ भने उसले के हुन्छ भने सामान हाम्रो के हुन्छ भने बढी चाहिँ बिक्री हुन्छ र हाम्रो देशको सामान त्यो देशमा धेरै नै जान्छ डियर स्टुडेन्ट्स। यसरी के हुन्छ भने हाम्रो इक्जाम्पल यो हाम्रो थियो डियर स्टुडेन्ट्स। अब चाहिँ अर्को पेजै छैन कि क्या हो। अब चाहिँ यहाँ हामीले रिभ्यालुएसनको कुरा गर्छौँ डियर स्टुडेन्ट्स, रिभ्यालुएसनको कुरा गर्छौँ। रिभ्यालुएसनमा के हुन्छ डियर स्टुडेन्ट्स कि when the price of foreign exchange falls due to government intervention. Dear students, जस्तै कि $1 equal to rate कति छ भने NPR equal to 60 रुपियाँ। एउटा डलर हामी कतिमा किनिरहेछौँ भने 60 रुपियाँमा किनिरहेछौँ। यानि कि अब एउटा डलर किन्नको लागि के छ भने मात्र NPR equal to 55 रुपियाँ तिरिरहेछौँ भने यहाँ के भइरहेछ हाम्रो भ्यालु पैसाको जुन भ्यालु छ भने करेन्सी जुन डाउन छ, फल्स भयो। हाम्रो पैसा जुन छ भने भ्यालु के भने फल्स भयो। अब फल्स भयो भने यो फल्स भएको अवस्थामा के हुन्छ भने इम्पोर्ट हाम्रो बढी हुन्छ, यो के हुन्छ भने इन्क्रिज हुन्छ र भनेको एक्सपोर्ट जुन हुन्छ भने के हुन्छ भने यो डिक्रिज हुन्छ। यदि यस्तो भयो भने हाम्रो देशको सामान के हुन्छ भने थोरै जान्छ र उतातिरको के हुन्छ भने बढी आउँछ। डियर स्टुडेन्ट, जस्तै कि एउटा इक्जाम्पलले बुझियो भने जस्तै कि मानौ कि अब $1 is equal to हामीसँग कति छ भने NPR is equal to 50 मानौँ र $1 is equal to अहिलेको चाहिँ कति छ भने 20 NPR is equal to 25 rupees। Dear students, अहिले चाहिँ अब एउटा मानौँ कि 3वटा डलर भएको एउटा वाच हो, उसको प्राइस कति छ भने 3वटा डलर।